दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्म नैतिक सङ्कटमा अब के होला त मानव तस्करी प्रकरण लाग्यो गम्भीर आरोप। नेकपा एमालेमा विद्यादेवी भण्डारीको कमब्याकको के अर्थ? सडक निर्माणमा घुसतरिते काम भएपछि स्थानीयको विरोध। पोलिटी ब्युरो केन्द्रीय कमिटीमा पेश गर्ने एजेन्डाबारे नेकपा एमाले बोलायो आकस्मिक बैठक। नवनियुक्त प्रशासन मन्त्री भगवती न्यौपानेको आज दिउँसो 3 बजे शपथ ग्रहण हुने। कोइराला निवासलाई गुट हिसाबले हेर्नु हुँदैन बालकृष्ण खाँड। रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनको माहौल तात्यो। बालकृष्ण खाँड नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बन्दा रासोपाबाट सागर ढकालको चर्चा। माओवादीबाट कुलमान घिसिङ। आलमलाई सफाई प्रकरणमा पुनरावेदन आज अदालत पेश गरिँदै यस्तो छ पछिल्लो अपडेट। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। ओली सरकारमा निकै ठुलो भूकम्प जाने सङ्केत प्रचण्ड हुनेछन् फेरि यसो गरे प्रधानमन्त्री। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नवनियुक्त सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेको आज दिउँसो 3 बजे शपथ हुने भएको छ। राजकुमार गुप्ता घुस डिलमा मुछिएपछि राजीनामा दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रिय सभा सदस्य न्यौपानेलाई सो मन्त्रालयको जिम्मेवारी दिएका हुन्। उनले आजै पदभार ग्रहण गर्ने जनाइएको छ। राष्ट्रिय सभा सदस्यको रूपमा उनको कार्यकाल आगामी फागुनसम्म यानि कि अझै 8 महिना बाँकी रहेको थियो। यतिखेर नेकपा एमाले भित्र ओलीको आलोचना भएको छ, किनकि उनी भिरिजी भिसा प्रकरणमा मुछिएका छन् अथवा स्पेनमा मान्छे बेचेर आएको आरोपमा मुछिएका छन् र उनका पार्टीभित्रका मन्त्रीहरूले नै खुल्लम खुल्ला घुसको डिल गरिरहँदा एमाले र ओली आलोचनाको घेरामा परेका छन्। दर्शक महानुभाव, त्यसगरी सभापति रवि लामिछाने सहकारी ठगीको आरोपमा जेल पुगेसँगै केही समय रासोपा दिशाबिन बन्यो, तर पछिल्लो समय भने रासोपाले बिस्तारै गति बढाउँदै लगेको छ। उसले आफ्नो अभिष्टमा पनि प्रष्ट बन्दै गएको देखिन्छ। संसद सञ्जाल र सडकमा उसको उपस्थिति बाक्लिन थालेको छ। उसले चालिरहेको हस्ताक्षर अभियान होस् वा रूपन्देही 3 को उपनिर्वाचनबारे उसको तयारी, भिजिट भिसा प्रकरणमा निरन्तर गरिरहेको विरोध नै किन नहोस्, रविकै अभावमा पनि रासोपाले फेरि लय समाउन थालेको छ। प्रतिनिधि सभा सदस्यको लागि कार्तिक 17 गते रूपन्देही 3 मा उपनिर्वाचन हुँदैछ। यो निर्वाचन प्रतिनिधि सभा सदस्यमा दलीय वा स्वतन्त्र उम्मेद्वारको जित हार भन्दा पनि बढी प्रतिष्ठाको लडाईँ हुनेछ। दल र स्वतन्त्र उम्मेद्वार अहिले सोची विचारी तयारीमा लागिरहेका छन्। एमाले काङ्ग्रेस आफ्नो जनसमर्थन कायमै रहेको देखाउन जितको खोजीमा रहनेछन्। उता रासोपा र रासोपा उपनिर्वाचन केन्द्रित तयारीमा लागिरहेको छ। रासोपाको सचिवालय बैठकले उपनिर्वाचनलाई नै लक्षित गर्दै उम्मेद्वार छनौट कार्यविधि स्वीकृति गरी केन्द्रीय समिति सदस्यहरूको रायका लागि पठाएको छ। उसले केही दिनमा नै कार्यविधि अनुसार उपनिर्वाचनका लागि उम्मेद्वार बन्न इच्छुक व्यक्तिलाई आवेदन गर्ने आह्वान पनि बताएको छ। त्यसपछि नै उसले उम्मेद्वारको छनौट गर्नेछ। साथै उपनिर्वाचन सम्बन्धी सम्पूर्ण कार्यको नेतृत्व जिम्मेवारी सचिवालयले रासोपा सह महामन्त्री विपिन कुमार आचार्यलाई दिएको छ। आचार्य रासोपा लुम्बिनी प्रदेश इन्चार्ज पनि हुन्। रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीले यसअघि नै योग्य उम्मेद्वारको प्रतिबद्धता व्यक्त गरिसकेका छन्। एकातिर रासोपाले चुनाव लक्षित तयारी गरिरहेको छ भने अर्कोतिर उसले रवि विरुद्ध प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियान चलाइरहेको छ। रवि विरुद्ध प्रतिशोध साधिएको भन्दै प्रतिरोधको लागि हस्ताक्षर अभियान चलाइरहेको रासोपाको हस्ताक्षर अभियानले पनि गति समाएको छ। हस्ताक्षर अभियानमा अहिलेसम्म कलाकार विपिन कार्की, रमेश उप्रेती लगायतका ठूला ठूला कलाकारको उपस्थित रहेको छ। हस्ताक्षर गर्न नायिका रेजिना उप्रेतीदेखि मनिषा कोइराला समेत घन्टीघर पुगेका थिए। साथै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि हस्ताक्षर अभियानमा पुगेका थिए। पूर्व प्रहरी नायब महानिरीक्षक सुरेन्द्र बहादुर पाल पनि हस्ताक्षर अभियानमा पुगेका छन्। रासोपाको हस्ताक्षर अभियान अन्तर्गत नै हस्ताक्षरको लागि चर्चित कलाकार मनिषा कोइराला पनि पुगेकी थिइन्। सर्वोच्च अदालतको पूर्व न्यायाधीश बलराम केसीदेखि अन्य विभिन्न ठूला ठूला व्यक्तिहरू समेत रविलाई प्रतिशोध साधेर थुनेको भन्दै हस्ताक्षर गरेका छन्।
दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान चलाएको जारी राखेको छ। अहिलेसम्म करिब 35 लाख भन्दा बढी हस्ताक्षर सङ्कलन भइसकेको छ। सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने अहिले भैरवा कारागारमा छन्। उनी कारागार पुर्याइनुलाई रासोपाले राजनीतिक प्रतिशोध भनिरहेको छ। यही प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान जारी राखेको रासोपा नेताहरूले बताउने गरेका छन्। रासोपाले हस्ताक्षर अभियानलाई ओडा तहसम्म विस्तार गरेको छ। ओडा पालिका जिल्ला हुँदै प्रदेश भएर केन्द्रमा अद्यावधिक हुने हस्ताक्षर सङ्कलनका क्रममा रासोपाले जनतासँग संवाद पनि गरिराखेको छ। त्यस क्रममा जनताले लामिछानेका प्रति सहानुभूति जनाइरहेको नेताहरूले बताउने गरेका छन्। जनताले रवि लामिछानेप्रति सहानुभूति जनाइरहेका छन्, अन्याय नै भएको छ भनेर भनिरहेका छन्। रासोपा केन्द्रीय सदस्य विजय जैरूले भने लामिछाने दोषी छैनन् भनेर संसदीय समितिको प्रतिवेदनले नै भनिसकेको अवस्थामा पनि पछि उनीमाथि अनेकन प्रकारका मुद्दा लगाइएको उनको भनाइ छ। उहाँको कुनै प्रत्यक्ष संलग्नता छैन भनेर संसदीय प्रतिवेदनले नै भनिसकेको अवस्था हो। तर पछि कहिले ठगी, कहिले सम्पत्ति शुद्धिकरण, के के हो के के हो मुद्दा चलाइयो उहाँमाथि। उहाँ त कर्मचारी मात्रै हो नि, उहाँको कुनै पनि संलग्नता छैन। पछि गएर सरकार परिवर्तन भयो, दुई तिहाईको सरकार हुने बित्तिकै उहाँ चाहिँ वास्तविक सहकारी ठग भनेर मुद्दा लगाउने कुरा भयो। त्यो चाहिँ प्रतिपक्षी मानसिकता भएको हो। जनताले पनि यो कुरा सही रूपमा बुझेको जैरीको जिकिर छ। हस्ताक्षर सङ्कलन गर्ने क्रममा आफूहरूले नेतृत्व र पार्टीको सम्बन्धमा जनतामा कस्तो मनोभावना छ भनेर पनि हेरेको उनले बताएका छन्। यो अभियान हामीले मूलत मनोभावना बुझ्नका लागि गरेका हौँ। कुनै अदालतको मानहानि वा प्रश्न उठाउनका लागि यो अभियान चलाएका होइनौँ। जनताले के भन्छन् भनेर हेर्न मात्रै खोजेका हौँ। तर जनताले अत्याधिक रूपमा रवि लामिछाने खोजेका रहेछन्, उहाँमाथि अन्याय राजनीतिक प्रतिशोध भयो भनेर भनिराखेका छन्। अभियान सफल भइसकेको भनाइ उनको भनाइ छ। यो अभियान कम्तीमा तिहारसम्म लम्बाउने गरिएको जानकारी दिएका छन्। पुराना राजनीतिक दलका सदस्यता लिएका व्यक्तिहरूले पनि हाम्रै अगाडि सदस्यता च्यातेर हस्ताक्षर गर्नुभएको छ। यस अर्थमा हाम्रो अभियान सफल भइरहेको छ। उनले भने यसलाई कम्तीमा 2 महिनासम्म लाने भन्ने तयारी रहेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली सुशासन र पारदर्शिताको नारा घन्काउँदै सरकारको नेतृत्व गरिरहेका छन्। सरकारको नेतृत्वमा आएदेखि मात्रै पनि प्रधानमन्त्री ओलीले सुशासनको नारालाई अझ चर्को बनाए। यसरी सुशासनका नारा घन्काइरहँदा प्रधानमन्त्री ओली भने आफै कुशासन र भ्रष्टाचार आरोपबाट गोजिरहेका छन्। किनकि प्रधानमन्त्री ओलीकै क्याबिनेटका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले खुल्लमखुला लाखौंको घुस डिल गरेको तथ्य बाहिरिएको छ। नेकपा एमालेबाटै सरकारमा प्रतिनिधित्व गरिरहेका मन्त्रीहरूले खुल्ला रूपमै घुस डिल गरेको अडियोले देशव्यापी बहस छेडिँदा पनि प्रधानमन्त्री ओली भने भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने भन्दै आदर्श र नैतिकताको पाठ सिकाइरहेका देखिन्छन्। तर के ओलीको यो नीति र नाराले मात्रै साँच्चीकै मुलुकमा सुशासन स्थापित हुन सक्छ? के ओली नेतृत्वको सरकारले वास्तवमै भ्रष्टाचार निर्मूलन गर्न चाहिरहेको छ भन्ने जस्ता प्रश्न गम्भीर रूपमा उठेका छन्। ओली नेतृत्वको सरकारका मन्त्रीहरूले भ्रष्टाचारका लागि बार्गेनिङ गर्ने गरेको खुलासा यो नै पहिलो होइन। ओलीले नेतृत्व गरेका हरेक पटकका सरकारका कुनै न कुनै मन्त्रीहरू यस्ता भ्रष्टाचारका काण्डमा जोडिँदै आएको यथार्थ छ। तर स्वयं प्रधानमन्त्री नै आरोपित मन्त्रीहरूको बचाउमा उत्रिँदा भ्रष्टाचारको काण्डहरू निर्मूल गर्न समस्या परेका छन्। त्यस्तैमा ओलीले आफूले भ्रष्टाचार पनि गर्दिन र गर्न पनि दिन्न भन्नु शोभनीय देखिँदैन। नेकपा एमाले र रासोपा सुरुका दिनदेखि नै एकअर्काका नजिकका दलहरूका रूपमा परिचित थिए। ओलीकै आग्रहमा रासोपा दुई पटकसम्म सरकारमा सहभागी भयो। तर अहिले प्रतिपक्षी कित्तामा रहेको रासोपालाई नै ओलीले भ्रष्ट र ठगको संज्ञा दिइरहेका छन्। रासोपाले सभापति रवि लामिछानेको रिहाईका लागि विश्वव्यापी हस्ताक्षर अभियान गरिरहेका बेला प्रधानमन्त्री ओलीले भने रासोपालाई भ्रष्ट र ठग पार्टीको रूपमा दर्ज गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले रासोपा विमर्शको संज्ञा दिइरहँदा एमाले महासचिव शङ्कर पोखरेलले पनि रासोपाबारे अर्को रहस्यपूर्ण तथ्यको खुलासा गरिदिएका छन्। महासचिव शङ्कर पोखरेलले रासोपाप्रति जनआकर्षण बढ्दो क्रममा रहँदा सत्तामा ल्याएर परीक्षण गर्ने र उनीहरूको आकर्षण घटाउने रणनीति लिएको खुलासा गरेका हुन्। त्यसैकारण नेकपा एमाले पनि रासोपालाई रोजेकै मन्त्रालय दिलाएको महासचिव पोखरेलको भनाइ छ। उनले त्यो समय रासोपाका लागि एमाले नै भरोसाको केन्द्र रहेको र रासोपा नेताहरूको उठबस नै अध्यक्ष केपी शर्मा ओली निवास हुने गरेको खुलाएका हुन्। सत्तामा सहकारी हुँदा नेकपा एमाले रासोपा सभापति रवि लामिछानेको सहकारी ठगी प्रकरणमाथि अनुसन्धान गर्न आवश्यक ठानेको थिएन। तर रवि आफूले आफूमाथि अनुसन्धान गर्न तयार भएपछि नै उक्त विषयमा एमाले पनि छानबिनका लागि तयार भएको बताउँदै आएको छ। तर सत्ताका लागि जोसुकैलाई बोक्ने र प्रतिपक्षमा गएपछि उसलाई भ्रष्टाचारीको संज्ञा दिनु यो एमालेको कस्तो सुशासन, यो प्रश्न एमाले र ओलीमाथि आम रूपमा उठेको देखिन्छ। रवि लामिछाने जेल बसे तापनि उनको ग्राफ भने घटेको छैन। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू तीव्र गतिमा अगाडि बढिरहेका छन्। हस्ताक्षर अभियानले पनि लाखौंको मन जितेको छ र पुरानो पार्टीमा आबद्ध नेता कार्यकर्ता यतिखेर भट्टाफट सदस्यता त्याग्दै रासोपामा प्रवेश गरेका छन् र रवि लामिछानेलाई प्रतिशोध साधेरै सरकारले थुनेको भन्दै रासोपाको रविको पक्षमा हस्ताक्षर अभियानमा जोडिएका छन्। यसले पनि ठुला दलहरूको निद्रा हराम हुने गरेको छ। 84मा कतै निमिट्यान्न भइने हो कि भन्ने